फेरि नेपाल आमाको काखमा नै जन्म दिनु है, मलाई नेपाल आमाको काखमा जन्म दिनु, यति हो मेरो माग। तर मेरो अन्तिम प्राण छुट्ने बेलामा पनि हे नारायण हे गोविन्द, मेरो त्यो शब्द चाहिँ नछुटाइदेऊ। किनभने त्यो गहुँत भनेको के रहेछ भने म त डक्टर हो, करिब करिब 300 वटा त रोग निको पार्दो रहेछ। त्यो गौ मातालाई त छुँदा मात्रै पनि तपाईँको प्रेसर कम हुन्छ। र श्रीमती मात्रै पनि होइनन्, मेरी आमा पनि, मेरी बहिनी पनि, मेरी साथी पनि। म चाहिँ वास्तवमा यो नाम चाहिँ मन पराउँछु, मातृभूमि प्रेमी डाक्टर भन्ने कुरा चाहिँ मनपर्छ मलाई। तर मलाई न्वारानमा दिएको नाम चाहिँ राम हो। म चाहिँ डक्टर हो, म डाक्टर राम प्रसाद उप्रेती। मैले चाहिँ महाराजगञ्ज टिचिङ हस्पिटल, त्यो मेडिकल कलेज भन्छ, त्यहाँ चाहिँ विद्यार्थीको रूपमा, डक्टरको रूपमा, प्रोफेसरको रूपमा र त्यसको प्रमुखको रूपमा, म प्रमुख पनि भइसकेका थिएँ। प्रमुखको रूपमा मैले 45 वर्ष बिताएँ र त्यसपछि म अहिले कर्णालीमा स्वास्थ्य विज्ञान प्रतिष्ठान छ जुम्लामा, त्यहाँ प्रोफेसरको रूपमा म छु। म डक्टरहरू एमबिबिएस पढ्नेलाई, नर्सिङ पढ्नेलाई, डेन्टल पढ्नेलाई, स्पेसलिस्ट हुनेहरूलाई पनि पढाउनुपर्छ हामीहरूले। र म मुलुकमा मात्रै होइन, विश्वका धेरैवटा युनिभर्सिटीहरूमा भिजिटिङ प्रोफेसर पनि हो र विश्वका सबै राम्रा युनिभर्सिटीसम्म पुगेको मान्छे पनि हो। म चाहिँ यही मुलुकको मायाले, किनभने यो मुलुकको माटोमा म सुगन्ध भेट्छु, त्यो भएको हुनाले मैले मुलुक अन्तरतिर धेरै ठाउँबाट मलाई जबका अपर्च्युनिटी, काम गर्ने भए बस भन्ने अपर्च्युनिटी थिए, ती सबै छोडेर मातृभूमिको लागि मात्रै आएको छु र मातृभूमि प्रेमी डक्टर भनेको चाहिँ मलाई मनपर्छ। आजको पावन दिन गुरु पुर्णिमा, गुरुको महिमा छ यो भन्नुपर्छ गुरुले नै। अब आजको यो पावन दिनमा यति मान्छेको भेला हुनु भनेको यो अलौकिक कुरा छ। यो कुरा कसै न कसैले, कुनै नारायणले डिजाइन गरिदिएर तिमीहरू यो दिन यसरी भेला हुनु, गुरु पुर्णिमाका दिन भन्ने कुरा आयो। यस्तै गरेर आज जन्मदिन पनि गुरुको पर्यो र म व्यक्तिगत रूपमा अघि पनि जन्मदिनको मैले चाहिँ शुभकामना भनिसकेँ, आज पनि शुभकामना भन्न चाहन्छु। विशेष गरी म किन भन्न चाहन्छु भने यहाँ एउटा कुराको सङ्कल्प छ। त्यो सङ्कल्प भनेको मातृभूमिको यो दुःख कसरी फालिन्छ, कष्ट कसरी फालिन्छ, मुलुकभरि रहेका सबै दाजुभाइ दिदीबहिनीमा कसरी प्रेम हुन्छ। जसरी बडा महाराज धीराजले, पृथ्वीनारायण शाहले सबै मुलुक एकीकरण गरेर 4 जात 36 वर्ण भनेको, एउटा 20 वर्षको भर्खरको हुनुहुन्थ्यो त्यो बेलामा पृथ्वीनारायण शाह बडा महाराज धीराज माथि यो चन्द्रगिरी हिल्सतिर आउँदाखेरि यसो भ्याली देख्दाखेरि यसलाई जोड्न पाए हुन्थ्यो भन्ने बडा महाराज धीराज 20 वर्षको एउटा यङ एउटा केटा भनौँ न, त्यतिखेर एउटा राजकुमार भनौँ, केटा भनौँ, जे भने पनि भयो, 20 वर्षको उमेरमा कसरी थाहा भयो भन्दा गोरखकाली दुर्गा, गुरु गोरखनाथ प्लस भगवती दुर्गा माता गुरु गोरखकाली भनिन्छ, गोरखकाली भनौँ, आशीर्वाद प्राप्त। म एउटा मेडिकल डक्टर हो। मेरा धेरै डक्टरहरूले चाहिँ भगवान हुँदैन, कहाँ हुन्छ, सबै हो, केही पनि होइन, पञ्चतत्व गयो भन्छ। तर मलाई त्यस कुरामा चित्त बुझेन र विश्वका सबै तीर्थस्थलहरू पुगेर आएको, कन्या माथि भोलेनाथ मानसरोवर पनि पुगेँ, कन्याकुमारी पनि पुगेँ, विश्वका सबै तीर्थस्थलहरू पनि पुगेँ, पाँचैवटा महासागरको र विश्वका सबै तीर्थस्थलहरूको जल, मानसरोवरको जल, कन्याकुमारीको जल सबै मिसाएर ल्याएर मैले भगवान भोलेनाथमा चढाउने अवसर पाएँ। श्रावणको महिना छ, आज शनिबारको दिन, गुरु पुर्णिमाको दिन। त्यो जल चढाउँदै मैले यति मात्रै भने, हे भोलेनाथ, मलाई यस मुलुकको राम्रो छोरा बनाइदिनु, मौका चाहिँ पाएँ भने। मलाई चाहिँ के लाग्छ भने म जन्मिनुभन्दा पहिलादेखि नै कुनै नारायण, ब्रह्मा, विष्णु जे नाम भने पनि भयो, ईश्वर भन्नुहोस्, भगवान भन्नुहोस्, जे भने पनि उनले डिजाइन गरिदिएको, उनले डिजाइन गरेर मेरो जन्म भएको, सबै कुरा उनले दिएको, मैले अहिले फेरेको सास पनि उनले दिएको, अहिले चराचर यो जगत पनि उनले चलाएको, सबै कुरा चाहिँ उनले दिएको मलाई त्यस्तो लाग्छ। म डक्टर बने उनैको कृपाले, मैले संसार देखेँ उनैको कृपाले, सबै कुरा उनैको कृपाले मलाई चाहिँ त्यस्तो लाग्छ। र म उनलाई चाहिँ के भन्छु भने, जति कुरा दिनुभयो सबै कुरा लान मन छ भने लगे पनि लैजाऊ, तर मेरो अन्तिम प्राण छुट्ने बेलामा पनि हे नारायण हे गोविन्द मेरो त्यो शब्द चाहिँ नछुटाइदेऊ। मेरो चित्रबाट नेपाल आमाको, नेपाल आमाको, मेरो नेपाल आमा मलाई सबै कुरा लैजाऊ, तर हे हरि भन्न सकौँ, हे गोविन्द भन्न सकौँ, त्यति एउटा शब्द चाहिँ नलगिदियो है हरि भनेको छु गोविन्दलाई मैले। यति हो मेरो माग, अरू केही मागै छैन। यो मुलुक भन्दा सुन्दर मुलुक विश्वमा रहेन रहेछ, मैले त घुमेरै आएँ, देखेरै आएँ। यो मुलुक भन्दा वैभवशाली सुन्दर वैभवशाली मुलुकै रहेन रहेछ। धर्म यहीँ जन्मिने, परम्परा यहीँ जन्मिने, प्रेम यहीँ जन्मिने, अतिथि देवो भन्छ, गुरुदेवो भन्छ, मातृदेवो भन्छ, पितृदेवो भन्छ। ओहो, यस्तो त काहीँ नै रहेन रहेछ। अरू अरूतिरका मान्छेहरूले त भर्खर नमस्कार गर्न सिक्दैछन्, झुक्न सिक्दैछन्, पहिला त आउँदै आउँदैन थियो। हामी त नमस्कार मात्रै गर्दैनौँ, हामी त हाम्रा आमा बुबा गुरुका चरणमा त आफ्नो शिर राखेर ढोक्छौँ, अनि पो ज्ञान आउँछ त। जब झुकिन्छ अनि पो ज्ञान आउँछ त। झुक्नै सकिएन भने कसरी ज्ञान आउला? त्यसकारण हाम्रो यो जुन अहिले हाम्रो सोचाइमा भर्खरै आयो, अहिले मुलुक जागिराखेको छ, यो पहिल्यैदेखि जागेको मुलुक हो। भगवान भोलेनाथ माता पार्वतीले खेलेको ठाउँ हो हाम्रो। यो त दिव्य भूमि त टेक्न पनि अरूले त अरूको त नसिब नभएर बालुवातिर जन्मेका छन्, कोही कहाँ जन्मेका छन्। नेपालमा जन्म पाउनु भनेको धेरै जुनीको पुण्य कर्मबाट मात्रै मिल्छ। यो भूमिमा हामी छौँ र मलाई मेरा हाम्रा धर्म परम्परा संस्कृति सबै मनपर्छ। किनभने म बच्चा हुँदादेखि नै मैले हाम्रा आमाहरूले दिदीहरूले चाहिँ भजन कीर्तन गरेको कुरा सुन्थेँ र मलाई भजन आयो कि मेरो भित्र एकदम हृदय नै पग्लिन थाल्छ। यस्तो साह्रो पग्लिन्छ कि मेरो आँखाबाट आँसु नै बग्छ। मैले त्यो आँसु नबग्ने हो भने त म थामिनै सक्दिनँ, त्यति साह्रो हृदय पग्लिन्छ र मेरो आँसु बनेर आउँछन्। पावन दिन आज धेरै धेरै खुसी लाग्यो। अनि भगवानको मलाई पनि लाग्छ, कहिलेकाहीँ मैले लेख्छु पनि, लेख्ने पनि गइरहेको छ भजनमा, दाजु तिम्रा बलराम सखी प्यारी राधा, तिमी भने राधाकै हौ, हामी किन प्यासा कृष्ण कहाँ छौ भनेर मैले एउटा भजन पनि लेखेको छ। कहिले तिमी मथुरामा, कहिले वृन्दावनमा, कहिले काहीँ त आउन कृष्ण हाम्रो घर आँगनमा। यस्ता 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 लाग्छ मलाई। मलाई मेरो भोलेनाथको मनपर्छ, मलाई हे नारायण भन्न मनपर्छ। किनभने त्यो हजारौँ वर्षदेखि मेरो आमा बुवाको, मेरो हजुरबुवा, मेरो संस्कार हजारौँ वर्षदेखि संस्कारमा हरे राम हरे कृष्ण छ। तर अहिले मलाई धेरै खुसी लागेको छ, रसियामा पनि धेरै हजारौँ हजारको सङ्ख्या, लाखौँको लाख सङ्ख्यामा, अस्ट्रेलियामा, अमेरिकामा, इङ्ल्यान्डमा, संसारभरि, युरोपभरि, अस्ट्रेलिया र अमेरिकाभरि र संसारैभरि अहिले हरे राम हरे कृष्ण गर्न लागे। हरे राम हरे कृष्ण, हे गोविन्द हे गोविन्द भन्न थालिसके र ठुला ठुला यज्ञ कुण्डहरू गरेर होम यज्ञ यज्ञादि गर्न थालिसके। मलाई त साह्रै खुसी त्यो दिन लाग्यो जुन दिनमा वेस्ट भर्जिनिया, अमेरिकाको वेस्ट भर्जिनिया भने गोकुलधाम जस्तो छ त्यस्तो गाई पाल्ने, अनि त्यहाँका गोरा जाति भनौँ, गोरा जातिहरूले चाहिँ दुध दुने, जनै लाउने, अनि त्यसपछि गहुँ खाने, यस्ता कुरा चलिराखेका छन्। अब हाम्रा मुलुकतिर कसै कसैले चाहिँ त्यस्तो गर्नु हुँदैन थियो भन्ने कुरा पनि ल्याउनु भयो। गाली गर्न सक्दिनँ, मेरो गाली चढाइहालेँ मैले, केही भन्नै सक्दिनँ अहिले। तर त्यसो नभन्नु पर्थ्यो, किनभने त्यो गहुँ भनेको के रहेछ भने म त डक्टर हो, करिब करिब 300वटा त रोग निको पार्दो रहेछ, करिब 300वटा रोग निको पार्दो रहेछ। यो त वैज्ञानिक रूपबाट कसैलाई चाहियो भने मसँग सोधै हुन्छ। त्यस्तो खालको त्यो चाहिँ हाम्रो लोकल गाई भन्छ नि, त्यो माला भएको, जुरो भएको लोकल गाई, त्यो गौमातालाई त छुँदा मात्रै पनि तपाईँको प्रेसर कम हुन्छ, प्रेसर कम हुन्छ छुँदा मात्रै। तर यही भोलेनाथको मुलुकमा आज गाई बाटामा तडपिएर पानी खान नपाएर गाईको अवस्था त्यस्तो छ, प्राणीको अवस्था त्यस्तो छ। त्यस्तो भएको देख्दा सरकार चलाउनेहरूलाई अलिअलि चित्त चाहिँ दुख्नु पर्ने हो। खैर दुखेको छैन, तर उहाँहरूलाई म केही भन्दिनँ, मसँग गाली गर्ने शब्दै सकिसक्यो, म के भनौँ र। र आजको यो दिन एकदमै अलौकिक, नेपालको इतिहासमै यो दिन एउटा चाहिँ टर्निङ पोइन्टको रूपमा बन्न सकोस् र हाम्रो यो भावना देशैभरि फैलियोस्, संसारैभरि फैलियोस्। किनभने हामी हाम्रो केही भन्दैनौँ, हामी त वसुधैव कुटुम्बकम भन्छौँ, सर्वे भवन्तु सुखिना सर्वे सन्तु निरामय भन्ने मान्छे पो हो त हामीहरू त। हामीलाई के छ र, एक दिन मरिन्छ। आजका दिनसम्ममा यी दुईटा आँखाले आर्यघाटमा कसैलाई पैसाले बालेको पनि देखेन, दान दिएर गरिब भएको पनि कोही देखेन। हामीले दिने हो, लानु केही छैन। त्यसकारण म त आनन्दमा छु। यो सबै कुरा सिकाउने भनेको चाहिँ जब उनी सानी थिइन्, 3 वर्षको हुँदाखेरि मात्रै अर्को बहिनी जन्मिने क्रममा आमाको मृत्यु भएको, पेटबाट निक्लिनु परेको थियो। र मेरो श्रीमती हुन्, उनको नाम लक्ष्मी हो। अब यहाँ ठिकै छ, अघि बोलाएको थियो। अब के हो, 3 वर्षको हुँदाखेरि, ऊ 3 वर्षको हुँदाखेरि अर्को बहिनीलाई पेटबाट निकाल्नु पर्थ्यो, धरानमा होस खुलेन आमाको र मृत्यु भयो। उनसँग मेरो बिहे हुने भएको हो। ठुली एकादशीको दिन 2041 साल जनकपुरमा राम मन्दिरमा बिहा गरेको। र उनी मेरी श्रीमती मात्रै होइनन्, मेरो पनि 7 वर्षको उमेरतिर आमासँग वियोग भएको हो। र मातृभूमि नै नेपाल आमा नै मेरो आमा। त्यसकारण पनि म बेहद आमाको कुरा आउने बित्तिकै पनि म एकदमै सम्हालिनै सक्दिनँ। र श्रीमती मात्रै पनि होइनन्, मेरी आमा पनि, मेरी बहिनी पनि, मेरी साथी पनि। कुन दिन के चाहिँ पुण्य कर्म गरेछु, आज यस्तो पावन दिनमा यति मायालु मान्छेहरूसँग छु म। तिनै नारायणकै खेल होला, कुनै दिन बुझौँला मैले पनि। तर तिम्रो नाम चाहिँ म लिन कहिल्यै छोड्दिनँ, चाहे मलाई कसैले विश्वास गरून् अथवा नगरून्। हरे हरे ओम।